सम्पूर्णमा नमस्कार। म हिरा आलेको तर्फबाट स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। हजुरहरू जहाँ कहीँ रहनु भए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु र म पनि हजुरकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले आरामै छु साथीहरू। आज चाहिँ म चट्ट परेर रातो ड्रेसमा हाम्रै नारी उत्थानको बिहान बिहान तयार भएर जान लागेकी छु। र आज विशेष गरी हाम्रो नारी उत्थान केन्द्रको सभा हलको समुद्घाटन कार्यक्रम रहेको छ। र यस कार्यक्रममा जानको लागि मलाई बुढोलाई रेडी गरेर बुढोलाई पुर्याइदिनको लागि आग्रह गरेकी छु र बुढोलाई पनि धेरै धेरै धन्यवाद छ। र मलाई कुनै पनि कार्यक्रममा लाने ल्याउने चाहिँ उहाँको जिम्मेवारी रहेको छ के, अझै मान्नुहुन्छ बिचरा, तर बुढोलाई पनि धेरै धेरै धन्यवाद छ। र आज खास विशेष गरी हाम्रो नारी उत्थान केन्द्रको सभा हलको समुद्घाटन कार्यक्रम र सभा हल निर्माणको लागि सहयोगी दाताहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। र त्यसमा विशेष गरी हाम्रो यस भवन निर्माण गर्नको लागि एकदम ठुलो रकम दिएर दिनुहुने कमला श्रेष्ठज्यूलाई पनि हाम्रो संस्थाले उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई सम्मान गर्ने र उहाँको स्वर्गीय श्रीमान श्री कन्हैयालाल श्रेष्ठज्यूको शालिग अनावरण कार्यक्रम पनि रहेको छ। र यस कार्यक्रममा के कस्तो माहौलहरू हुनेछ र कस्तो खालको दृश्यहरू हुनेछ भन्ने कुरा त हेर्नको लागि त हजुरहरू मसँग जोडिनै पर्ने हुनुहुन्छ र मेरो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूको फुर्सद र हजुरहरूलाई यदि झर्को लाग्दैन भने मेरो भिडियो अन्तसम्म हेरेर भिडियोमा के कस्तो, भिडियो के कस्तो लाग्छ हजुरहरूले मलाई प्रतिक्रिया सल्लाह सुझाव दिन सक्नुहुनेछ।
आज चाहिँ स्वागत नारी उत्थान केन्द्रको आज के अरे भवन माथि सभा हलको समुद्घाटन कार्यक्रममा तयारी गर्दैछन् हाम्रो विष्णुले। गर्मीमा खुब गर्मी खाइएछ है विष्णु, गर्मी छ ल। अँ त नि ल दिदी नमस्कार। हाम्रो नारी उत्थान केन्द्रको के अरे पूर्व संस्थापक उपाध्यक्ष दिदी हुनुहुन्छ। नारी उत्थानको धरोहर हाम्रो दिदी, नारी उत्थान भवन निर्माणको संयोजक अध्यक्ष सबै थोक हुनुहुन्छ दिदी उहाँ। दिदीले मेरो च्यानल हेर्नुभयो भएन थाहा छैन खै।
मेरो फेसबुक ह्याक भएर बल्ल अब
हो त नि, जतिखेर नि हजुरको मलाई फ्रेन्ड रिक्वेस्ट आएको आएको हुन्छ होइन, हाम्रो के गर्नुभयो भनेर के।
नि। बल्ल अब भयो।
ए त्यही त ल भछ भछ ठिक छ ल जाऊँ। त्यही त ल ठिक छ भयो ल हिँड्नु हिँड्नु म पनि ल हिँड्यौँ हामी। अह हलभित्र पस्यौँ है अब यी साथीहरू, म पनि पसेँ। ए ल ल ल यस्तो छ हाम्रो हल। हाम्रो दिदी, हाम्रो यो नारी उत्थान संस्थाको सहयोगी दिदी हुनुहुन्छ। हजुर ए हाम्रो अब चाहिँ यहाँबाट स्टार्ट हुन्छ अब भवन स्थापना चाहिँ ल के अरे 2048 सालमै भएको हो। तर यो माथि हल के यो हल चाहिँ पछि अहिले भइरहेको छ। अनि यहाँ छ टक्क लाएर नारी उत्थान देख्न सक्नुहुन्छ। नारी उत्थान केन्द्र नारायणगढ भवन निर्माण भवन विस्तार परियोजना 2073 भवन निर्माण समिति देख्न सक्नुहुन्छ यहाँ, हेर्नु होला। अनि यो चाहिँ नारी उत्थान केन्द्र नारायणगढ भवन विस्तार परियोजना अन्तर्गत निर्माण कार्यको लागि सहयोगी दाता महानुभावहरूको नामावली देख्न सक्नुहुन्छ यहाँ साथीहरू। कहाँ हो मलाई यहाँ चाहिँ 1 लाख दिने, 1 लाखभन्दा माथि दिनेहरूको नामावलीहरू छ यहाँ, यसरी देख्न सक्नुहुन्छ यो सब। अनि यहाँ सर क्रमशः 50,000देखिको छ। अनि यहाँ चाहिँ भन्नाले 10,000देखिको। मैले यहाँ टक्क लाएर मेरो नाम पनि यहाँ देख्न सक्नुहुन्छ, हिरा आले देख्न सक्नुहुन्छ होइन, हिरा आले सदस्य नारी उत्थान केन्द्र नारायणगढ। अनि सहयोग देख्न सक्नुहुन्छ यो 5005। ए दिदी नमस्कार, तयारी हुँदैछ? ल ल ल ल, नमस्ते नमस्ते दिदी। हाम्रो कोषाध्यक्ष दिदी, हाम्रो सचिव विष्णु। ए ल यहाँ हल यस्तो छ है साथी, हलको देख्न सक्नुहुन्छ। यी यहाँबाट टक्क लाएर यो पानस देख्न सक्नुहुन्छ। यहाँ टक्क लाएर यो गेटमा आऊ आऊ डेकोरेसन A1 छ हो, A1 लामखुट्टेले टोको। यहाँ है हल, यही हलको आज प्रेक्षालय भवन समुद्घाटन कार्यक्रम यो। दिदी यहाँ चाहिँ तयारी हुँदैछ, तयारी। दिदी नमस्कार है। यहाँ ए तयारी, यहाँ दिदी र तयारी हुँदैछ। ल दिदी नमस्कार, नमस्कार, आइपुग्यो दिदी।
घर उद्घाटनमा
हजुर त्यही त दिदी नमस्कार, हाम्रो अध्यक्ष दिदी नमस्कार म्याम। हाम्रो चन्दादाता 35 लाखको चन्दादाता हाम्रो दिदी। दिदी हजुरको नाम के अरे?
धेरै नै भइसक्यो कमला श्रेष्ठ।
कमला श्रेष्ठ। यो भवनको लागि 35 लाख भनेको चान्चुने रकम होइन नि हाम्रो लागि त साथीहरू, एउटा जिन्दगीको कमाइ हो है। ल देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो म चाहिँ देख्न सक्नुहुन्छ चन्दादाताहरूको नाम, सबभन्दा हाइएस्ट चन्दादाता अनि उहाँ, अनि यहाँ देख्न सक्नुहुन्छ सबै क्रमशः देख्न सक्नुहुन्छ नि। यो हाम्रो पोडियम यहाँ छ, टक्क पोडियम। चाहिँ हाम्रो मञ्च। साथीहरू आज हाम्रो यो भवन उद्घाटनको प्रमुख अतिथिज्यूलाई स्वागत गर्नको लागि यहाँ दिदीबहिनीहरू तयार अवस्थामा फुलको गुच्छा लिएर बस्नु भएको छ। ल दिदी, हाम्रो अतिथि, प्रमुख अतिथिको नाम अनि उहाँ के कुन पार्टीमा आबद्ध हुनुहुन्छ? अनि होइन, आइसक्नु भयो? हो, आइसक्नु भयो? ए, आइपुग्नु भयो हाम्रो प्रमुख अतिथिज्यू पनि। ल, प्रदेशको श्रम मन्त्री हुनुहुन्छ उहाँ पूर्व, ए सरी है। नमस्कार सर, नमस्कार सर, नमस्कार। हजुरलाई स्वागत छ।
हाम्रो दाजु आइपुग्नु भयो बहिनी, ल अब लिएर जाँदैछौँ।
आज चाहिँ
यस प्रेक्षालय भवन निर्मित भएको पनि यहाँहरूलाई जानकारी गराउँदै अब पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस भवन विस्तार परियोजनालाई सफल बनाउन निरन्तर लागि पर्दै अग्रणी भूमिका निर्वाह गर्नुहुने पूर्व अध्यक्ष भवन निर्माण यस संस्थाका सल्लाहकार तथा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आरका नवनिर्वाचित डिस्ट्रिक्ट गभर्नर श्री दिनानाथ न्यौपानेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका विकासका लागि आफ्नो कार्यकालमा अतुलनीय योगदान प्रदान गर्नुहुने संस्थाका पूर्व अध्यक्षज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाका पूर्व अध्यक्ष श्री सरस्वती कतिलाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका पूर्व अध्यक्ष गोमा प्रधान।
यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि अत्यन्त जनप्रिय बागमती प्रदेशका पूर्व रोजगार तथा यातायात मन्त्री आदरणीय श्री घनश्याम दाहाल अविनाशज्यू, जसले यस नारी उत्थान केन्द्रको भवनलाई आर्थिक अभावको कारण पूर्णता दिन नसकिरहेको बेला आर्थिक सहयोग उपलब्ध गराई यहाँले कहिल्यै बिर्सन नसक्ने गुण लगाउनु भएको छ। यहाँप्रति हृदयदेखि नै नमन गर्दै स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर आजका विशिष्ट अतिथि यस भवनको प्रेक्षालय निर्माणार्थ ठुलो रकमको चन्दा प्रदान गर्नुहुने चन्दादाता मनका धनी दानवीर सामाजिक व्यक्तित्व आदरणीय श्री कमला श्रेष्ठज्यू, विशिष्ट अतिथि हाम्रा अभिभावक वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय श्री केशव महर्जनज्यू, दिन रात नभनिकन खट्नुहुने भवन विस्तार परियोजनाका अध्यक्ष एवं यस संस्थाका पूर्व अध्यक्ष आदरणीय श्री दुर्गा लक्ष्मी श्रेष्ठज्यू, संस्थालाई जन्म दिने जन्मदाता हामी सबैका आमा आदरणीय शान्ता श्रेष्ठज्यू, यस संस्थाका मानद सदस्यद्वय हाम्रा सल्लाहकार राजकुमार श्रेष्ठज्यू, रामलाल श्रेष्ठज्यू, उहाँहरू भनेका ना।
यसै गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद। र प्रेक्षालय समुद्घाटन कार्यक्रम रहेको छ। बाहिर रहेको ताम्रपत्र अनावरण गरेर यस प्रेक्षालय भवन समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्दछु। स्वर्गीय कन्हैयालाल श्रेष्ठ अङ्कल हामीहरू माझ हुनुहुन्न, तर पनि उहाँ सामाजिक व्यक्तित्व, उहाँले गर्नुभएको काम, उहाँले दिनुभएको आशीर्वाद र निर्देशनको हामी सधैँ पालना गर्नेछौँ र उहाँ हाम्रो मानसपटलमा सधैँ रहिरहने हुनुहुन्छ। यसै गरी प्रेक्षालय समुद्घाटन गरिदिनु भएकोमा, प्रतिमूर्ति अनावरण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद।
मुनि होइन कि यसो यसमा कविता छ, यसमा कविता छ, देख्नुहुन्छ अहिले। होइन, होइन, अहिले।
यो कविता भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् न, अब यो दाइकै बारेमा हो, विशेष दाइकै बारेमा गर्नु तर्फबाट भनेर गर्नुहुन्छ। पङ्खा मारौँ न एकछिन।
यस नारी उत्थान केन्द्र भवन निर्माण परियोजना 2073 अन्तर्गत भवन निर्माण भएको हाम्रो प्रमुख चन्दादाता श्री स्वर्गीय कन्हैयालालज्यूको प्रतिमूर्ति अब अनावरण गर्ने कार्यक्रम रहेको छ।
उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय महामृतम्। ॐ पृथिव्यै नमः।
पाण्डेश्वर।
होइन, लाउनुहुन्छ नि उहाँले। अलिकति। अर्को यो छ हजुरले, यो एकचोटि यसो।
यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई
खोलौँ हजुर। ताली।
यथास्थानमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सम्पूर्ण
निकालेर खोलौँ अनि राख्नु।
उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
के खोल्नु? बत्ती बल्ने भयो हो।
र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा सात वर्षको प्रतिवेदन प्रस्तुत रहेको छ। भवन विस्तार परियोजना 2073 अन्तर्गत निर्मित प्रेक्षालय, अन्य कोठाहरू, यस भवनलाई पूर्णता दिनको लागि हामी बहिनी कृष्णा श्रेष्ठ लगायत सम्पूर्ण खानीखोले परिवारप्रति नारी उत्थान हार्दिक कृतज्ञता व्यक्त गर्दछ। यहाँहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछ। यसै गरी सम्मानको क्रमलाई अगाडि बढाउन चाहन्छु र सम्मानको क्रममै यस भवनलाई पूर्णता दिनको लागि हामीले प्रदेश सरकारसँग अनुरोध गरेका थियौँ।
र प्रदेश सरकारबाट हामीलाई 7,50,000 सहयोग प्राप्त भएको छ र प्रदेश सरकारका हाम्रा तत्कालीन श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल अविनाशज्यूको पहलमा हामीलाई यो संस्थालाई सहयोग प्राप्त भएको थियो र यो सम्मान ग्रहण गरिदिनु हुनको लागि पनि म श्री घनश्याम दाहालज्यूलाई अनुरोध गर्दै सम्मान प्रदान गरिदिनु हुनको लागि सभा अध्यक्ष श्री मन्जु प्रधान र यस भवन निर्माण समिति अध्यक्ष श्री दुर्गा लक्ष्मी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
राखेछ भएको नि त।
र उहाँप्रति नारी उत्थान परिवार 111 रुपियाँ सहयोग प्राप्त भएको थियो। संस्थापक अध्यक्ष श्री शान्ता श्रेष्ठ र सल्लाहकार श्री रामलाल श्रेष्ठज्यूलाई पनि धन्यवाद व्यक्त गर्दछु। यसै गरी स्वर्गीय पिता रणबहादुर श्रेष्ठ तथा स्वर्गीय माता नन्दकुमारी श्रेष्ठज्यूको पुण्य स्मृतिमा श्री दुर्गालक्ष्मी श्रेष्ठ, श्री राजकुमार श्रेष्ठबाट सहयोग प्राप्त भएको थियो। सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दुईजना।
रु 1,11,111 रुपियाँ सहयोग प्राप्त भएको थियो।
नजिक जानु, नजिक जानु सर, हजुर टाढा हुनुभयो कि। सरलाई है, एउटा फोटो हामी पनि खिच्न पर्ने हो। त नि।
उहाँहरूलाई पनि धन्यवाद।
यता फर्किनु है हजुरहरू।
र यसै गरी हाम्रा अर्को चन्दादाता डिएल पथ नारायणगढ निवासी श्री उमाशङ्कर अग्रवालको पुण्य स्मृतिमा 1,11,111 रुपियाँ सहयोग प्राप्त भएको थियो। उहाँलाई पनि धन्यवाद टक्राउँछु।
माला माला नि लगाइदिनु सर, यहाँ छ माला।
सम्मान ग्रहण गरिदिनु हुनको लागि ध्रुव कुमार श्रेष्ठ, लक्ष्मीनारायण पुस्तकालय शहीद चोक। यसै गरी म कार्यक्रमलाई सम्मानको क्रमलाई पनि जोड्न प्रिया रामचन्द्र प्रिया शहीद चोक 25,000।
स्वर्गीय अविनाश दाजु र यस भवन निर्माणमा लगनशील भएर खट्ने, मेहनत गरेर खट्ने भनिन्छ। जो मान्छे इमान्दार छ, जो कर्मठले काम गर्न सक्छ, जो कुरो दिन सक्छ, त्यस्तो व्यक्तिलाई मात्रै सहयोग पाउँछ। आज यस भवन निर्माणका संयोजक श्रद्धेय मेरो मित्र पनि हुनुहुन्छ दुर्गालक्ष्मी श्रेष्ठज्यू र यसै मञ्चमा आसीन उहाँले यस्तो अभिभावक पाउनुभएको छ दुवै, यस्तो अभिभावक पाउनु राजकुमार श्रेष्ठ र रामलाल श्रेष्ठ यस्तो अभिभावक पाउनुभएको छ। वास्तवमा उहाँको सल्लाह सुझाव मार्गदर्शनले गर्दा नै आज आउनु भएको छ। राजकुमारी राजकुमार दाजु र मात्र दाजुलाई पनि म सम्झिन चाहेँ। र मञ्च त्यसरी नारी उत्थान केन्द्रका अध्यक्ष मेरो भाउजू अति धार्मिक, आध्यात्मिक, सामाजिक व्यक्तित्व लक्ष्मी श्रेष्ठज्यू र मञ्चमा आसीन सम्पूर्ण श्रद्धेय एवं आदरणीय बन्धुहरू, उपस्थित सम्मानित सेवायी भन्न भन्नुपर्ने महान व्यक्तित्व, महान नारीहरू र सत्यवीर दाजुभाइ दिदीबहिनीहरूमा कुरा गर्दा नारीहरूको हकको लागि, नारीहरूको प्रतिभाको लागि, नारीहरूलाई कसरी अगाडि बढाउनको लागि, आफ्नो भातृका संस्कृतिलाई कसरी अगाडि बढाउनको लागि जुन दिन रात खटिराख्नु भएको छ, त्यो अहिले म जन्म जुन लागिराख्नु भएको छ, त्यसको नाम हो नारी उत्थान केन्द्र। उहाँले यति मात्र होइन, समाजमा रहेका हरेक सङ्घ संस्थाहरूलाई सहयोग गर्ने, सुझाव दिने, सहभागिता भएर त्यो कार्यक्रमलाई कसरी शोभामय बनाइदिने हो, अगाडि बढाइदिने हो, त्यसमा पनि लगनशील भएर उहाँले यो नारीको सेवा गरिरहेको छ। यति मात्र होइन, यिनी अघि पनि कुरा आयो, यो नारी संस्थाले यो नारी अभ्युदय र नारी उत्थान मात्र होइन, उहाँले यस्ता यस्ता संस्था जन्माउनु भएको छ। वृद्धहरूको, अनाथ बच्चाहरूको, एउटा अनाथ बच्चा हाम्रो घर भन्ने संस्थाको म पनि वर्तमान उपाध्यक्ष हुँ। त्यहाँ 100 जनाभन्दा बढी फरक भागमा सेवा।
यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा पूर्व मन्त्री श्री घनश्याम दाहालज्यू, अविनाशज्यू र यहाँ मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार आदरणीय राजकुमार श्रेष्ठज्यू र अनि रामलाल श्रेष्ठज्यू, नारी अभ्युदय केन्द्रका संस्थापक अध्यक्षज्यू, विशिष्ट चन्दादाताज्यूहरू र अग्रभागमा रहनुभएका सम्पूर्ण अतिथिगण, यस नारी उत्थान केन्द्रका सदस्य दिदीबहिनीहरू, मेरो हार्दिक नमस्कार। सर्वप्रथम म नारी उत्थान केन्द्रको म एउटा सदस्यका रूपमा पनि रहेको व्यक्तित्व हो, म सल्लाहकारका रूपमा पनि छु। फेरि पनि लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 नेपालको नेतृत्वमा जाँदै गर्दा यहाँहरूको जुन ठुलो हौसला, जुन सहयोग मेरा लागि प्राप्त थियो, त्यो मैले कहिले पनि बिर्सन सक्दिनँ। यसका प्रति मैले नारी उत्थान केन्द्रका सम्पूर्ण दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यहाँहरूको ऋणी भएको पनि मैले यहाँ जानकारी गराउन चाहन्छु।
महिला दिदीबहिनीहरू पनि घरमा अल्छी भएर अर्डर मात्रै गर्ने होइन। घर एकदम बलियो राम्रो नियममा बस्नलाई घरको मुली अनुशासनमा हुनुपर्छ। मुली जाँगरिलो हुनुपर्छ। सासू जाँगरिली भयो भने बुहारी जाँगरिली हुन्छ। कसो दिदीबहिनी हो? सासू चोखाले भयो भने बुहारी भित्रै भित्रै चोखाले हुन्छ। राजा त्यो बुढीले कराएर
परिवारजन लगायत सम्पूर्ण र यहाँ सहभागी हुनुहुने यो संस्थाका संस्थापक सल्लाहकारदेखि यसका सदस्यज्यूहरू सबै सबैमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्दछु। पहिलो कुरो, केही गर्नको लागि मानिसमा उद्देश्य हुन आवश्यक छ। उद्देश्य नभइकन लक्ष्य बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले तपाईँहरूले यो संस्थालाई यहाँसम्म ल्याउनको लागि यसका संस्थापकदेखि
भएकोमा प्रमुख अतिथिज्यूलाई धन्यवाद। यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि सभा अध्यक्ष श्री मञ्जुश्री प्रधानज्यू तथा भवन विस्तार परियोजनाका अध्यक्ष श्री दुर्गा श्रेष्ठज्यूलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गर्नको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी धन्यवाद वक्तव्य राखिदिनु हुनको लागि भवन विस्तार परियोजनाका अध्यक्ष तथा पूर्व अध्यक्ष श्री दुर्गा लक्ष्मी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल साथीहरू, अब लगभग प्रोग्राम पनि सकियो। सायद मेरो भिडियो अन्त गर्छु आज। र मेरो भिडियो अन्त्यसम्म हेरेर मलाई साथ सपोर्ट र